कहाँ सक्छ यार अब यार।
त्यो प्लेन है।
नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै उडेको जहाज 10 मिनेटमै एक्कासी के भयो, प्लेनभित्रै चल्यो रुवाबासी। सरकार र मिटर ब्याजबीच भयो यस्तो सहमति। बाँदरको आक्रमणबाट विद्यालयबाट घर फर्किरहेका विद्यार्थी घाइते। विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरणको आरोप, करिब 21 करोडको बिगो दाबी। सङ्घीयता व्यवस्था परिमार्जन गरे राप्रपाले सरकारलाई सहयोग गर्ने। केही बेरको वर्षाले काठमाडौँका सडक जलमग्न, यातायात अस्तव्यस्त। पुराना सबै स्मार्ट लाइसेन्स छपाई सम्पन्न, नयाँ छपाई 24 घण्टाभित्रै पाइने। कार्यालय समयमा परिचय पत्र र सरकारी पोसाक लगाउन अनिवार्य पर्ने। र दरबार हत्याकाण्डबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, सरकारले सबै सार्वजनिक निकायमा कार्यरत निजामती कर्मचारीलाई कार्यालय समयमा नेपाल सरकारले तोकेको पोसाक र सम्बन्धित कार्यालयबाट जारी गरिएको परिचय पत्र अनिवार्य रूपमा लगाउन निर्देशन दिएको छ। भूमि व्यवस्था सहकारी तथा सङ्घीय मामिला ऐन सामान्य प्रशासन मन्त्रालयले सबै मन्त्रालय, आयोग, सचिवालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र स्थानीय तहलाई परिपत्र जारी गर्दै यस्तो व्यवस्था कार्यान्वयन गर्न आग्रह गरेको हो। मन्त्रालयका अनुसार राष्ट्रिय सतर्कता केन्द्रको असार 26 गतेको पत्रको आधारमा असार 32 गते निर्णय गर्दै कार्यालय समयमा नेपाल सरकारले तोकेको किसिम र रङको पोसाक तथा सम्बन्धित कार्यालयबाट जारी गरिएको परिचय पत्र अनिवार्य रूपमा प्रयोग गर्न व्यवस्था गर्न भनिएको छ। उक्त परिपत्रमा सबै सार्वजनिक निकायलाई कर्मचारीहरूले तोकिएको पोसाक र परिचय पत्रको पालना सुनिश्चित गर्न अनुरोध गरिएको छ। त्यस्तै दर्शकवृन्द, अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा बाँदरको आक्रमणबाट एकजना विद्यार्थी घाइते भएका छन्। छत्रदेव गाउँपालिका 4 को कालिका बोर्डिङ स्कुलमा कक्षा 7 मा अध्ययनरत विद्यार्थी सुदन खनाल विद्यालयबाट घर फर्किरहेका बेला बाँदरले आक्रमण गरेको स्थानीयले बताएका छन्। घाइते सुदनको सन्धिखर्कमा उपचार गरिएको छ। स्वास्थ्यकर्मीका अनुसार उनको बायाँ हातमा 8वटा टाँका लगाइएको छ। स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। त्यस्तै दर्शकवृन्द, व्यवसायी दीपक भट्टको सम्पत्ति शुद्धिकरण सम्बन्धी काममा संलग्न रही मतियारको भूमिका खेलेको आरोपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व अर्थमन्त्री एवं एमालेका उपाध्यक्ष विष्णु पौडेल लगायत 16 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। विशेष अदालतले जारी गरेको सूचना अनुसार पौडेलमाथि 20 करोड 90 लाख रुपियाँ सम्पत्ति शुद्धिकरण गरेको आरोप लागेको छ। विभागले पौडेलको ब्याङ्क खातामा भएको 6,34,000 रुपियाँ जफत गर्न समेत माग दाबी गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेलसहित 6 जना व्यक्ति र 10वटा कम्पनीलाई मुद्दा चलाएको हो। त्यस्तै दर्शकबिन, बिहिबार दिउँसोको वर्षाका कारण काठमाडौँका विभिन्न सडक डुबानमा परेका छन्। वर्षाका कारण काठमाडौँको माइतीघर, पुतली सडक, धोबी खोला करिडोर लगायतका विभिन्न स्थानमा सडक डुबानमा परेको हो। वर्षाका कारण सबैभन्दा बढी व्यस्त रहने माइतीघर सडक डुबानमा परेको छ। माइतीघर क्षेत्रको पुरै सडक डुबान परेपछि सो क्षेत्रको यातायात अस्तव्यस्त बनेको छ। सडक डुबानमा परेपछि यातायात आवागमन र पैदल यात्रीलाई यात्रा गर्न समस्या भएको थियो। काठमाडौँका केही स्थानमा केही बेरको वर्षाले पनि सडक डुबान हुने गरेको छ। त्यस्तै दर्शकबिन, लामो समयदेखि छपाई हुन बाँकी रहेका सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्सको छपाई कार्य सम्पन्न भएको छ। साथै अब नयाँ लाइसेन्स चालक अनुमति पत्रका लागि यातायात व्यवस्था विभागबाट विवरण प्राप्त भएको 24 घण्टाभित्रै छपाई गरी विभागलाई उपलब्ध गराउने व्यवस्था मिलाइएको सूचना तथा सञ्चार मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा बिहिबार जारी प्रेस विज्ञप्ति अनुसार मन्त्रालय सुरक्षा मुद्रण केन्द्र र पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागबीच भएका दुई चरणका सम्झौता अनुसार विभागबाट प्राप्त विवरणको आधारमा कुल 27 लाख स्मार्ट लाइसेन्स छाप्ने कार्य सम्पन्न गरिएको हो। मन्त्रालयले यसअघि विगतदेखि रहँदै आएको लाइसेन्स छपाईको ब्याकलग पूर्ण रूपमा अन्त्य भएको जनाएको छ। पहिलो चरणमा 2082 कार्तिक 12 गते भएको सम्झौता अनुसार निर्धारित समयभित्र 12 लाख स्मार्ट लाइसेन्स छापिएको थियो। त्यसपछि बाँकी रहेका आवेदक व्यवस्थापन गर्न 2083 वैशाख 4 गते दोस्रो चरणको सम्झौता गरी थप 15 लाख अनुमति पत्र छाप्ने कार्य सुरु गरिएको थियो। उक्त दोस्रो चरणको काम पनि 2083 असार 32 गते सम्पन्न भएसँगै कुल 27 लाख स्मार्ट लाइसेन्सको छपाई सम्पन्न भएको मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संविधान संशोधनका लागि बहसपत्र तयार गर्ने गठित सरकारी कार्यालयलाई सशक्त समर्थन रहने जनाएको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाहसँगको छलफलका क्रममा राप्रपाका नेताहरूले सरकारले सङ्घीयताका केही व्यवस्था परिमार्जन वा बदल्न खोजेको भए आफ्नो पार्टीको सहयोग रहने प्रतिबद्धता जनाएको हो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले अहिलेको व्यवस्था परिमार्जन गर्ने वा बदल्न खोजेको भए सरकारलाई राप्रपाको सहयोग रहने प्रतिबद्धता जनाएको बताएका हुन्। छलफलमा प्रधानमन्त्री शाहले कार्यदल आफैले संविधान संशोधन गर्ने वा एजेन्डा तय गर्ने नभई व्यापक बहस मार्फत बहस पत्र तयार पार्नु मात्रै रहेको जनाएको छ। त्यस्तै प्रधानमन्त्रीसँगको छलफलमा स्वास्थ्य बिमामा देखिएको समस्या, मलको अभाव र वितरणमा अस्तव्यस्तता, शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत एवं अत्यावश्यक क्षेत्रमा लगाएको करका विषयमा ध्यानाकर्षण गराएको अध्यक्ष लिङ्देनले बताएका छन्। यस्तै होल्डिङ सेन्टरहरूमा बसिरहेका सुकुम्बासीहरूको स्वास्थ्य उपचार, अन्य दैनिक समस्याहरू समाधान गर्ने प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको लिङ्देनले जानकारी दिए। छलफलमा राप्रपाका अध्यक्ष लिङ्देनसँगै वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुसबु ओली सहभागी थिए। त्यस्तै दर्शकबिन, नेकपा एमालेका नेता अष्टलक्ष्मी शाक्यलाई हृदयघात भएको छ। बिहान समस्या देखिएपछि शाक्यलाई पाटन अस्पतालमा भर्ना गरिएको थियो। पारिवारिक स्रोतका अनुसार उनको अवस्था अहिले सामान्य रहेको छ। अस्पतालमै उपचाररत शाक्यलाई पर्सिसम्म घर फर्काउन सक्ने सम्भावना रहेको पारिवारिक स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन, 2057 सालदेखि नेपालमा सरकारी स्वामित्वको एउटा कपडा उद्योग थियो। चिनिया सहयोगमा 2032 सालमा स्थापना भएको र 2035-36 देखि व्यावसायिक रूपमा उत्पादन सुरु गरेको यो कपडा उद्योग सञ्चालनको अधिकांश वर्षहरूमा नाफामा गएन। यो उद्योग कुनै हिसाबले पनि चलाउन नसक्ने भएपछि नेपाल सरकारले 2057 माघ 18 गतेदेखि उद्योग बन्द गर्ने निर्णय गर्यो। 2059 सालमा कम्पनीको साधारण सभाले खारेजीमा लैजाने निर्णय गर्यो। सोही अनुरूप 2060 पुस 3 गते सरकारले उद्योगलाई पहिलो पटक खारेजीमा लैजाने निर्णय गरेको थियो। जेनजी आन्दोलनपछि बनेको युवाहरूको वर्तमान सरकार अढाई दशकदेखि बन्द भएको मन्त्री परिषदले पटक पटक खोजीमा लैजाने निर्णय गरेको 50 वर्ष पुरानो हेटौडा कपडा उद्योग सञ्चालनको अन्तिम तयारीमा रहेको छ। उद्योग सञ्चालनबारे सुझाव दिन गठित कार्यदलले प्रतिवेदन बुझाएको र नेपाली सेनाले परीक्षण उत्पादनको तयारी थालेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नेत्र सुवेदीले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, बुद्ध एयरका पाइलट आदित्य कसजु पक्राउ परेका छन्। उनलाई प्रहरीले श्रीमतीमाथि कुटपिट गरेको आरोपमा पक्राउ गरेको हो। प्रहरी विरुद्ध साधो बाटोले उनलाई पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको ललितपुर प्रहरी परिसरका एसपी गौतम मिश्रले जानकारी दिएका छन्। केही दिन अघि नै पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।